यहाँ दिनका एउटोचोटि मेरो आँसु आउँछन्।
सबभन्दा बढी के कुरा सम्झेर आँसु आउँछन्?
अहिले हामीले सुख पाऊँ होइन, बाबुआमाले दुःख पाए। अहिलेको चाहिँ अब यस्तो औँसी भनेर बाबुआमालाई एउटा मिठाई लगाएर खुवाउनु भने दुधा भात दिने थिएँ मलाई, त्यो आएर मेरो पर्सनाको आँसु आउने त्यसरी हेर्नु आउँथ्यो। अर्थ्यो मलाई नि है, हामीले नि आमा बेलै जानुभयो, त्यहाँबाट बा जानुभयो, मलाई त एक फेर त आमा सम्झेर आँसु सधैँ आउँछन् बा। अहिले तपाईँहरूलाई देखेर होइन, म अहिले कसैको मुखले रुन्न, म भित्र भएपछि मेरो आँसु आए। हेर्नु, मैले रगतको धारा लाएर यहाँ धारा लाएर ढिकी जाँचो त गरेँ, अब अर्को आइनै छैन। त्यो ढिकी चामल सकियो कसले कुरिन्छ, पिठो सकियो कसले पिन्दिन्छ, आफैले गर्नु परेन, त्यो त गरियो। अब धारा लाएर रगत धारा लाएर ढिकी जाँचो त गरियो। किन त बाबुआमाले 10 धारा दुध खुवाए, 10 नुहाएर खियाए, छोराछोरीलाई भन्दाखेरि के अरे दुख मिहेर त भोकै हिँडे, रुँदै लिएर अस्पताल पुगे, अस्पताल थिएनन्, धामी कहाँ लगे, धामी ल्याएर हुर्काएर ए भातिएर ती छोरीछोरी मर्छन् कि बाँच्छन्। आमाले सबभन्दा आमा त नुना धुलासित पनि भात खाएर लिएर हिँडेको छैन, आमाले त हिँडेको छैन त्यो छोरीछोरी भन्दा बोकेर कहाँ कहाँ पुर्याएको छैन। अहिले त्यो बिर्सिएर आफ्ना छोराछोरी आफ्नो जान परिवारलाई माथि बाबुआमालाई तल पार्न त हुँदैन नि। त्यो त ठाउँ पाइएन, बस्ने खुवाउने भाँडो पाइएन, सुताउने ठाउँ पाइएन, ओछ्याउने ठाउँ पाइएन होइन। छोराछोरीलाई आफू भैँमा सुतेर छोराछोरीलाई एउटा लुगा ओढेर आफू नाङ्गै जाडो भए पनि यस्तो कन्नो देखाएर सुतियो। अहिले यस्तो मौसम यस्तो गरेर सुत्न पाइएछ। अहिले म एक्लै छु, यति भात पकाएर कल्ला दिएर खाने, कल्ला भाग लाएर खाने होइन। अघि भात दिँदा दिँदा अब छोराछोरीलाई कुल्ला पुग्दैन, कुल्ला पुगेन थाहा भयो भन्न पाइयो। अहिले त्यो गर्न पाइएन, त्यही विषय अलि नराम्रो हुँदो रहेछ। बाबाआमाले पेटभरि खान पनि पाएनन्, राम्रो लाउन नि पाएनन्। हेर्नु आँसु आउँछन् क्या, म सम्झन्न के मलाई कहिले सुख पाएन नि मेरो बाबाआमाले। यत्रो छोराछोरी हुर्काउनु पऱ्यो, पढाउनु त अहिले अघि जमाना हामीलाई पढाउनु भएन भाले होइन, अलिअलि भाइहरूले पढे, हामी अरूले पढिएन क्या। अब भैँसी गोठ, बाख्रा गोठ, के अरे गाई गोठ पालिदिनु हुन्थ्यो, तिनीहरू डिया हेर्ने, खेतीपाती हेर्ने, खाने। हामीलाई त बाबाआमाको दुःख देख्दाखेरि अझै पनि छाती पोल्छ। हेर्नुहोस् अब दुःख त कति पायो होला नि, पैसा यस्तो अरियो यस्तो अरियो, अहिले यस्तो भयो, अहिले सुख भए। अघि दुःख पाइयो, पेटभरि खाना पनि पाइएन, राम्रो लाउन पनि पाइएन, पाइए त बाबु पाइएन नि जमाना आफ्नो दुःखमा। छोराछोरीलाई पेटभरि खाना दिन सकिएन, राम्रो लाउन दिन पनि सकिएन, कुटो कोदालो अरेर हुर्काइयो, यस्तै गफ गर्ने, अरू त के गफ गर्ने त बाबु। सुतेर यहाँ सुख पनि पाइएन, अहिलेको अहिले आराम गर्ने भन्छन्। हामीले बाटा हिँड्दा हिँड्दै पनि अब पाइयो होइन। अब आफ्नो आफ्नो दुःख त्यही हो भन्ने सबैले। हेर्नुहोस् कुरो त तिनै हुन् जहाँ गए नि होइन। राम्रोसित खान पाउनु छैन, काम दस नयाँ खियाएका खियाइ छन्, खाना जाने बेला चिसो भात तरकारी टक्राइदिएका छन्। त्यो भावना राम्रो थिएन अहिलेको मान्छेहरूको। म त उहिन्जेल गर्न त्यो भावना साह्रै नराम्रो। हेर्नु त्यतिखेर छोरो पाए भिन्दै गर्ने, छोरी पाए भिन्दै गर्ने, त्यो होइन। छोरा र छोरी त्यो भगवान्ले जे हामीले यहाँ।